नमस्ते, पिरियडका कुरा पडकास्टमा स्वागत गर्दछु। म हुँ प्रियङ्का।
नमस्ते, म हुँ सृष्टि। सन् 2022मा हामीले धेरै विषयमा कुराकानी गऱ्यौँ र एउटा विषय थियो मेनोपज अर्थात् रजोनिवृत्ति। एक त यो एकदमै कम कुरा गरिने विषय है, हाम्रो लागि पनि नयाँ है।
महिनावारीको विषयमध्ये सबभन्दा इग्नोर्ड विषय होइन, कुरा नगरिएको विषयलाई चाहिँ रजोनिवृत्ति भनिन्छ, किनभने धेरै समयपछि हुने कारणले गर्दा हो अथवा यसलाई चाहिँ धेरै प्लेटफर्महरूमा कुरा नगरिएको भएर पनि मेनोपजको कुरा खासै गरिँदैन। त्यस कारणले गएको केही हप्तादेखि हामीले यही विषयमा थुप्रै महिलाहरूसँग कुरा गरिरहेका छौँ, उहाँहरूको अनुभवहरू ल्याइरहेका छौँ पडकास्टमा।
हामीले गत यो 2022को एउटा अन्तिम एपिसोड डिसेम्बरमा पनि हामीले यही विषयमा कुराकानी गरेका थियौँ है।
54औं एपिसोडमा फर्केर हेर्नुभयो भने हामीले भक्तपुर पुगेर, तपाईँ आफै भक्तपुर पुगेर
भक्तपुर पुगेर हाम्रै आमाहरू भनौँ न होइन, आमाका साथीहरू, आन्टीहरू होइन, ठुलो मम्मीहरू, उहाँहरूसँग चाहिँ बटुलेर उहाँहरूलाई चाहिँ एकै ठाउँमा राखेर के रहेछ त उहाँहरूको समस्याहरू भनेर चाहिँ यो बारेमा बुझ्ने कोसिस गरेका थियौँ।
लाई बटुलेर
अनि धेरैजनाले आफ्नो समस्याहरू पनि सेयर गर्नुभएको थियो। अनि हामीले आमाहरूको त कुरा सुन्यौँ, तर अब आमाहरूको कुरा सुनिसकेपछि स्वास्थ्यसँग जोडिने भएकोले स्वास्थ्यसँगै सम्बन्धित व्यक्तिबाट पनि सुनौ न त, आखिर के हो रहेछ त रजोनिवृत्ति अथवा अर्थात् मेनोपज भनेर चाहिँ आज हामीले स्टुडियोमा एकजना गेस्टलाई निम्त्याएका छौँ।
53 एपिसोडमा हामीसँग न्युट्रिसनिस्ट डाइटिसियन मिरा शाहले महिनावारी हुँदाखेरि कस्तो लाइफस्टाइल जिउने, के खाने के नखाने भनेर बताउनु भएको थियो। आज हामीसँग स्टुडियोमा मिरा शाह न्युट्रिसनिस्ट डाइटिसियन आउनुभएको छ, तर उहाँ आज रजोनिवृत्तिको कुरा गर्दै हुनुहुन्छ, किनभने उहाँ मेनोपजको एक्सपर्ट पनि हुनुहुन्छ। उहाँले विभिन्न रिसर्च गर्नुभएको छ मेनोपजमा, त्यसकारण आज हामीलाई मेनोपजको टेक्निकल जानकारी चाहिँ उहाँले गर्नुहुन्छ। स्वागत छ म्याम हजुरलाई पिरियडका कुरा पडकास्टमा फेरि एकपटक।
धन्यवाद प्रियङ्काज्यू र सृष्टिज्यू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद, फेरि पनि एकचोटि आइदिनु भयो, हजुरले टाइम दिनुभयो हामीलाई, आफ्नो ज्ञान बाँडिदिनलाई रेडी हुनुभएको छ
धन्यवाद। हजुर हजुर
अब लास्ट एपिसोडमा चाहिँ हामीले अलिकति खानेकुरा होइन, पोषणसँग गफ गरेका थियौँ होइन, त्यो बारेमा।
हजुर।
अब आज चाहिँ यो मेनोपजको बारेमा कुरा गर्दैछौँ। एकदमै सजिलो रूपमा चाहिँ सजिलो भाषामा भन्नुपर्दा खास यो मेनोपज रजोनिवृत्ति भनेको के हो त, एकदमै सहज भाषामा चाहिँ सबैले बुझ्ने गरी बुझाइदिनुहोस् न।
धन्यवाद प्रश्नको लागि। महिनावारी रजोनिवृत्ति भनिन्छ महिनावारी सुकिसकेपछि। त्यो चाहिँ कस्तो छ भने जसको चाहिँ अब हाम्रो चाहिँ रिप्रोडक्टिभ एज हुन्छ, प्रजनन एउटा उमेर हुन्छ, महिनावारी सुरु हुने जुन उमेर हुन्छ त्यो 11 देखि 12 वर्षको उमेरमा हुन्छ। विभिन्न ठाउँकोबाट फरक फरक हुँदो रहेछ। त्यस्तै महिनावारी चाहिँ स्टप हुने चाहिँ बन्द हुने चाहिँ तपाईँको विभिन्न उमेरको समूहहरूको फरक फरक हुन्छ। कसैको 38 वर्षमा चाहिँ सुक्छन्, कसैको 45, कसैको 50 वर्षमा। जुन चाहिँ महिनावारी सुकिसकेपछि त्योबाट जुन हुने हो त्यसलाई चाहिँ महिनावारी चाहिँ रजोनिवृत्ति भनिन्छ, जुन चाहिँ महिनावारी सुक्ने भनिन्छ। र मैले चाहिँ यसमा कस्तो छ भने एक्सपर्ट भन्दा पनि मैले थेसिस गरेको थिएँ, रिसर्च गरेको थिएँ किर्तिपुरमा।
हजुर।
त्यतिखेर चाहिँ थेसिस गर्दाखेरि यो टपिक नयाँ थियो त्यतिखेर। मैले चाहिँ सबै कुन सब्जेक्टमा गरौँ भन्दा सोच्दाखेरि यसमा कसैले गरेकै थिएन त्यतिखेर, रिसर्च पनि थिएन मैले गर्दाखेरि। जुन चाहिँ मैले मटेरियल जुटाउन पनि एकदमै गाह्रो भएको थियो रिसर्चहरू नभएकोले।
है।
अनि त्यसैले आफैले जाँदाखेरि मैले किर्तिपुरमा चाहिँ गरेको थिएँ र राम्रो पनि त्यसको रेस्पोन्स एकदमै राम्रो पनि आएको थियो।
हजुर, मलाई हजुरलाई सोध्न मन लागिहाल्यो, कसैले नगरेको भएर गरेँ भन्नुभयो नि त होइन। त्यो पनि अब कसैले नगरेको विषय त कति धेरै छ नि त होइन। त्यो मध्ये पनि पर्सनली तपाईँलाई किन केले छोयो कि महिनावारी रजोनिवृत्तिकै बारेमा चाहिँ रिसर्च गर्नुपर्छ भनेर?
हजुर। यसमा चाहिँ वुमेन्स हेल्थसँग रिलेटेड किन गरेँ भनेपछि अब मेरो आमा पनि हुनुहुन्छ, उहाँको पनि महिनावारी त्यतिखेर सुकिसकेको थियो कि, अनि मलाई थाहा थिएन कि उहाँको जुन सिम्टमहरू मैले देखेँ, रियलाइज गरेँ समथिङ केही होला नि त। यत्तिकै मलाई चाहिँ नगरेको भएर त्यसमा चाहिँ अझै च्यालेन्ज केही होला कि भनेर त्यो गरेको। र मैले चाहिँ यो गर्दाखेरि रिसर्च यो टपिक छान्दाखेरि सुरुमा चाहिँ यो कसैले गरेकै छैन, यसमा के गरिरहेछौ तिमीले, कहाँ पाउँछौ भनेर भन्नुभयो।
तर एकजना म्यामले मलाई हेल्प गर्नुभयो कि ए इन्ट्रेस्टिङ छ, एकदम खुसी हुनुभयो, उहाँको टपिकमै खुसी हुनुभयो। उहाँ चाहिँ त्यतिखेर चाहिँ रिटायर हुने बेला भएको थियो, तर उहाँ मैले लक्किली उहाँले म्यामले पाएँ र अहिले पनि हामीसँगै हुनुहुन्छ रेणुका उपाध्याय म्याम, रिटायर भइसक्नुभयो, तर हामी चाहिँ सम्पर्कमा छ र उहाँले एकदमै इन्करेज गर्नुभएको थियो।
ए हजुर हजुर।
र मलाई चाहिँ नयाँ सब्जेक्ट हेल्थसँग, महिलाको हेल्थसँग रिलेटेड भएपछि मलाई चाहिँ यो इन्ट्रेस्ट लाग्यो कि केही गरौँ भनेर।
हजुर।
हजुरप्रति हामी पनि कृतज्ञ छौँ, किनभने हजुरहरूले गर्नुभएको रिसर्चबाटै हामीले पनि यो विषयमा ज्ञान पाउने हो होइन। मेनोपजको विषयलाई त हजुरले अब घरमा त्यो आफ्नो आमाको सिम्टमहरू थाहा हुनुभयो नि होइन, हामीले कति इग्नोर गरेर हुन्छौँ नि होइन।
हजुर, हो।
ए आमा आन्टीहरू कस्तो रिसाएको, कस्तो झर्केको, यो त मुडी छ होइन, त्यो मात्र छ नि त होइन।
झनक्क झनक्क रिसाइरहेको स्पेसली होइन।
त्यो भने
सो हामीले यस्तो कुराहरू चाहिँ इग्नोर गरेर हुन्छौँ। खास यो मेनोपजको एक्ज्याक्ट सिम्टम्सहरू चाहिँ के के हो होइन, कसरी थाहा पाउने त, अब यो कति बेला हो होइन, कसरी भइरहेछ, अब सुरु हुन लागेको हो कि सकेको हो कि भनेर कसरी थाहा पाउने?
त्यही त, फेरि कसैलाई छिटो हुने कसैलाई ढिलो हुने यो कन्डिसनमा चाहिँ मलाई मेनोपज हुन लाग्यो है, मलाई मेनोपज भइरहेछ है भने कसरी थाहा पाउने?
अब यस्तो हुन्छ कि अब महिनावारी चाहिँ प्री मेनोपोज र पोस्ट मेनोपोज भन्छ कि, जुन चाहिँ हामीले चाहिँ अब भनौँ न कन्टिन्यू एक वर्षसम्म चाहिँ कसैको महिनावारी हुँदैन, त्यो त अब स्टपै भइसकेपछि कसैको 6 महिनासम्म हुँदैन, कसैको 3 महिनादेखि 6 महिना भयो, 7 महिना भयो, 8 महिना भयो, डिस्कन्टिन्यू हुन्छ कि त्यो। त्यसपछि मान्छेले अब सपोज 45 इयर्सको छ अथवा 40 क्रस गर्ने बित्तिकै कसैको हुने चाहिँ सम्भावना के छ भने महिनावारीमा गडबडी हुनु, इरिटेसन हुनु। अब त्यसमा चाहिँ धेरै लक्षणहरू छ जुन चाहिँ एकजनाको सेम लक्षण अरूमा चाहिँ हुन सक्दैन, व्यक्ति पछि फरक हुन्छ र त्यसमा पनि लाइफस्टाइल त्यो पनि पछि जोड्छु, त्यसमा पनि एकदमै फरक हुन्छ। अब मेन यसको लक्षणहरू के हुन्छ भने महिनावारी कसरी सुक्दै जानु भनेको प्री मेनोपोजमा अब 3 महिनादेखि पिरियड भएको छैन भने विभिन्न कारणले हुनसक्छ, तर 6 महिना पनि भयो नभएको, 8 महिना भयो, 9 महिना 10 महिना भइसक्यो कन्टिन्यू भएकै छैन, त्यसपछि हामीले चाहिँ सोच्न थाल्नु पर्यो कि अब मेनोपोज मलाई चाहिँ रजोनिवृत्ति स्टार्ट भइरहेछ, भइसकेको छैन तर स्टार्ट भइरहेछ, सुरु हुँदैछ।
सुरु हुँदैछ है भनेर।
त्यसमै तपाईँको लक्षणहरू चाहिँ अब भनौँ न रिसाउने, चिडचिडाउने, राति निन्द्रा नलाग्ने, छटपटी हुने, अब फ्यामिलीसँग बसेर राम्ररी कुरा नगर्ने, त्यो भयो भने त्यो समथिङ केही छ कि भनेर त्यो पनि सोच्नुपर्ने हुन्छ।
हजुर।
त्यसको लागि तपाईँले तुरुन्तै अब पहिला चाहिँ टेस्ट गराउनु पर्यो। अब अहिले त महिनावारी स्टप भए पनि उपचार छ के।
हजुर।
टेस्टको कुरामा चाहिँ कहाँ गएर टेस्ट गर्ने, केमा टेस्ट गर्ने होइन, कति अप्सन छ नि त।
पहिला चाहिँ गाइनोकोलोजिस्टसँग चाहिँ पहिला भेट्नु पर्यो, रियल कुरा के हो।
हजुर।
उहाँहरूले चाहिँ के गर्छ भने हर्मोनको मेडिसिन दिएर महिनावारी खुलाउँछन् है, खुलाउँछ सुरुमा।
ए
तर अब प्रत्येक महिनासम्म, अब प्रत्येक महिना चाहिँ महिनावारी उमेर भइसकेको छ भने अब त्यो चाहिँ कति दिनसम्म लाने हो, कति महिनासम्म औषधि खुवाउने हो, त्यसमा पनि फरक पर्छ। र अब कोही कोही कस्तो छ भने अब एकदमै धेरै गाह्रो हुन्छ, अब हर्मोन रिप्लेसमेन्ट थेरापी पनि भन्छ, HRT भनेर, त्यो पनि गर्छ। जुन चाहिँ महिनावारी स्टप भइसकेको छ त्यो थेरापी पनि गराउँछ, त्यो ट्रिटमेन्ट पनि गराउँछ। त्यो ट्रिटमेन्ट अब सबैलाई सुइटेबल हुन्छ कि हुँदैन त्यसमा पनि भर पर्छ। पहिला त हो कि होइन, पहिला चाहिँ प्रसुति डक्टर प्रसुतिसँग गएर भेट्नु पर्यो, गाइनोकोलोजीसँग पहिला भेट्नु पर्यो।
है।
त्यसपछि अब स्टपै भइसकेको छ भने अब के गर्ने त? अब त्यसपछि तपाईँको त अब विभिन्न समस्याहरू चाहिँ उत्पन्न हुन चाहिँ सक्छ के। त्यही भएर
जस्तै कस्तो कस्तो स्वास्थ्यसँग रिलेटेड समस्याहरू उत्पन्न हुनसक्छ?
अब महिनावारी हुँदाखेरि तपाईँको भनौँ न हेल्दी चाहिँ भइन्छ के।
हजुर।
महिनावारी हुँदाखेरि तपाईँको हर्मोनले पुरै ब्यालेन्स गरिरहेको हुन्छ शरीरको। तर महिनावारी सुकिसकेपछि भनौँ न के हुन्छ भने हाडको घनत्वहरू पनि कम हुँदै जान्छ है, खिँदै जान्छ।
हजुर।
हाड त तपाईँको त 30 वर्ष भनौँ न फिमेलको 30 वर्ष भएपछि अलिक कमजोर चाहिँ हुने चाहिँ जाने हो, यदि उसले चाहिँ राम्ररी लाइफस्टाइल भनौँ न जीवनशैली परिवर्तन गरेको छैन अथवा बाहिरको जङ्क फुडहरू धेरै खाइरहेछ अथवा त्यही अनुसार उनीहरूको चाहिँ भनौँ न टाइमहरू चाहिँ टाइम टेबल पर्फेक्ट छैन भनौँ न, व्यस्त छ अथवा धेरै नै काममा बिजी छ अथवा एकदम सेडेन्ट्री लाइफ बाँचिरहेछ, त्यसमा पनि फरक पर्छ। र यसमा चाहिँ कस्तो हुन्छ, महिनावारीमा चाहिँ के हुन्छ भने तपाईँ लामो समय सुकिसकेपछि एउटा तपाईँको त हड्डी ढाडहरू ब्याक पेनहरू हुने, खुट्टाहरू चाहिँ एकदम दुख्ने, तपाईँको अब सास फेर्न अलिकति गाह्रो, त्यो चाहिँ कस्तो के हुन्छ भने ए मुटुको समस्या भयो कि क्या हो भनेर त्यो पनि एउटा हुन्छ। किनभने एउटै सेम लक्षण हुँदैन कि अब चिटचिट पसिना आउँछ, राति निन्द्रा लाग्दैन, छटपट्टि हुन्छ, खान मन लाग्दै लाग्दैन, अनि त्यसमा चाहिँ धेरै लक्षणहरू छ।
हजुर।
त्यसमा चाहिँ यो मेनोपोज हो जुन चाहिँ तपाईँको जुनसुकै टेस्ट गराए पनि थाहा नै हुँदैन रियल कुरा।
है, त्यही त। अब त्यो उमेर समूहमा यो समस्या हुँदाखेरि त अब विभिन्न डक्टरहरूकोमा जानुहुन्छ नि त होइन?
हजुर,
भनेपछि त अब रोगै एउटा छ मान्छेलाई, रोग अब रोग भन्ने कि नभन्ने मेनोपजलाई होइन, यो त एउटा फेज हो नि त लाइफको होइन? अरू अरू उपचार गर्दाखेरि झन् धेरै हानि गर्दैन?
मेनोपोजलाई चाहिँ रोग चाहिँ भन्नु हुँदैन, यो एउटा लाइफको इन्डिङ पोइन्ट हो मेनोपोज भनेको।
हजुर।
भनेपछि तपाईँको प्रजनन उमेर सक्यो बुझ्नु पर्यो। त्यसैले यसलाई चाहिँ इलनेस भन्नै मिल्दैन, एउटा यो नेचुरल हो, एउटा फेज भयो, यसलाई चाहिँ तपाईँले चाहिँ एक्सेप्ट गर्नु पर्यो।
त्यही त, इलनेस भन्नै मिलेन नि त यो त, एउटा फेज भयो।
मेरो महिनावारी मेरो चाहिँ उमेर चाहिँ सक्यो भनेपछि जुन मैले मेरो बच्चा जन्माउनु उमेर छ त्यो चाहिँ स्टप भयो। अब म चाहिँ अब भनौँ न अब त्यो भइसकेपछि अब चाहिँ मेरो अर्कै लाइफस्टाइल सुरु हुँदैछ, त्यो चाहिँ आफूले चाहिँ बुझ्नु पर्यो, स्वीकार्नु पर्यो आफैलाई। उमेर भनौँ न लुकाएर त लुक्दैन नि त, यो त यस्तो हो, देखेपछि कस्तो ओहो यङ छ कस्तो छ, तर भित्रभित्र उसको समस्याहरू धेरै हुन्छन्।
हजुर।
अब जसले चाहिँ स्वीकार्यो त्यसको चाहिँ लाइफ चाहिँ एकदमै स्मुथली नै गइरहेको हुन्छ, त्यो चाहिँ बुझ्ने कुरा हो। जसले स्वीकारेन भने त्यसमै घुमारीमा घुमिरहन्छ र त्यो चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ काउन्सिलिङ अति धेरै नै इम्पोर्टेन्ट छ
हजुर हजुर।
हजुर।
यो काउन्सिलिङको कुरा गर्दाखेरि चाहिँ अब मेनोपज भएको व्यक्तिहरूलाई होइन, परिवारसँगको सम्बन्धहरू कस्तो हुन्छ, कस्तो हुन जरुरी छ, अथवा परिवारभन्दा पनि आफ्नो पार्टनर होइन, आफ्नो श्रीमानसँगको सम्बन्ध चाहिँ कस्तो हुनुपर्ने हो, कतिको बुझ्न आवश्यक छ त एउटा पार्टनरले?
त्यसमा।
परिवारले कस्तो भूमिका खेल्न सक्छ?
अब भनौँ न स्ट्रेस यसमा धेरै नै हुन्छ। रियल कुरा गर्दाखेरि मानसिक तनाव यतिकै मान्छेको अहिले भनौँ न 21औँ शताब्दीमा धेरै नै छ कि, किनभने होटबाजी, अब स्ट्रेस, कामको स्ट्रेस हुन्छ, फ्यामिलीको स्ट्रेस हुन्छ, कमाउने हुन्छ, भनेपछि यो एज भनेको हाम्रो 45 वर्ष भनेको काम गरिराखेकै उमेर हो के, यो स्टप हुने होइन, महिनावारी पो स्टप भयो नि, लाइफ त काम त गरिरहेछ नि, 60 वर्षको फिमेल पनि काम गरिरहेको हुन्छ।
हजुर।
तर कस्तो छ भने यसमा चाहिँ बुझ्ने भनेको मेन भनेको हस्बेन्डको हात हो, एकदमै रोल हुन्छ। र मैले चाहिँ काउन्सिलिङको कुरा किन जोडेको भने एकजना मेरो क्लाइन्ट थियो, त्यो चाहिँ अब कस्तो छ भने अब उसलाई चाहिँ मेनोपोज भएपछि उसले धेरै गाइनोकोलोजिस्ट कहाँ गयो, देखायो, रुल आउट नै भएन कि के कारण हो। पछि उसले चाहिँ रियलाइज गर्यो, पछि थाहा भयो कि मेरो महिनावारी चाहिँ सुकिसकेको छ, अब मेरो चाहिँ समस्या यही हो भनेर रियलाइज गरेपछि हामीसँग भेटिसकेपछि हामीले चाहिँ उसलाई चाहिँ काउन्सिलिङ गरेपछि डाइट प्याटर्नहरू दिइसकेपछि बल्ल उसले रियलाइज गर्यो, हो यो चाहिँ ठिक हो, इम्प्रुभ गर्न सकिन्छ, केही हदसम्म चाहिँ एकदमै राम्रो हुन्छ। तर हामीले चाहिँ काउन्सिलिङ गर्दाखेरि सकभर सँगै गरेको राम्रो, किनभने यो चाहिँ महिनावारी बन्द भइसकेपछि फ्यामिलीमा चाहिँ अब बुझ्दैन, आमाले कि आमा किन चेन्ज भयो, छोराले बुझ्दैन, बुहारीले बुझ्दैन, सासू उमेर बुढी भइसक्यो त्यही भएर किचकिचे भएको छ। रियल कुरा गर्दाखेरि श्रीमानले के बुझ्छ भने अब यो उमेर गइसक्यो, योसँग त कामै छैन, खालि रिसाइरहेको हुन्छ, झर्किन्छ, कसैसँग बोल्दैन, कोही पाहुना आए पनि इन्टरटेन गर्दैन पहिलाको जस्तो। भनेपछि यो चाहिँ कस्तो छ भने फ्यामिली कुरा हो, तर यो बुझ्ने कसैलाई चाहिँ समय छैन अथवा इन्ट्रेस्ट छैन भयो भने कसैलाई मतलब इमोसन यसमा कस्तो छ भने एकदमै फरक हुन्छ कि नर्मली कुरा गर्दाखेरि।
किन भयो भन्ने कुराको कसैलाई मतलब छैन होइन?
त्यसैले यसमा चाहिँ मेन रोल्स भनेको श्रीमानको हो। यसमा चाहिँ श्रीमानको भूमिका कस्तो हुन्छ भने जस्तै फर इक्जाम्पल किशोरी जुन चाहिँ अब महिनावारी जसको सुरु भइरहेछ भने कसले हेल्प गर्छ त? महिनावारी सुरु हुँदाखेरि सुरुमा चाहिँ ब्लिडिङ हुँदाखेरि कसलाई भन्छ त? आमालाई भन्छ।
आमालाई। हजुर।
आमालाई अथवा आफूभन्दा ठुलो दिदी छ अथवा भाउजू छ त्यसलाई भन्छ। त्यो चाहिँ उसलाई चाहिँ डर लागिरहेको हुन्छ एक प्रकारले, के होला नहोला, कसैले मलाई टच गर्यो भने के होला कि किन भइरहेछ भनेपछि उसले आमाले भन्दाखेरि आमाले सान्त्वना दिन्छ नि, होइन छोरी म चाहिँ यस्तो, म पनि यस्तो भएको हो, यो चाहिँ नेचुरल हो, त्यही भएर तिमीले चाहिँ शान्त बस्नुपर्छ अथवा हामी छौँ नि, यो त के पनि हुँदैन, तिमी ठुलो भयो भन्छ। श्रीमानले यसमा चाहिँ त्यही भूमिका खेल्न सक्छ, किनभने श्रीमानले यो बुझ्नु पर्यो मेरो पार्टनर किन, श्रीमती किन यस्तो भइरहेछ भने ए यसको महिनावारी सुकेको छ, त्यसैले हामीले चाहिँ वातावरण चेन्ज गर्नु पर्यो।
भन्नाले पोजिटिभ वातावरण चाहिँ ल्याउनु पर्यो। र यो उसले श्रीमानले बुझेपछि दुवैजना मिलेर आफ्नो फ्यामिलीमा सेयर गर्नुपर्छ र यसमा चाहिँ लाज मान्ने कुरै होइन। तर महिनावारी अहिले पनि रियल कुरा गर्दाखेरि एकदमै लाज मानेर कुरा गर्छ, एकदमै भन्दै भन्दैन, मलाई गाह्रो छ भन्दै भन्दैन, किन गाह्रो छ अथवा के भयो त्यो भन्दैन कि।
हजुर
यो चाहिँ एकदमै भनौँ न लुकेको कुरा हो।
हजुर, एकदमै इग्नोर्ड विषय, काने खुसी गर्ने विषय होइन, एउटा त्यो अन्डर the carpet भन्छौँ नि हामी, त्यसरी चाहिँ
हो,
त्यही त,
खासखुस गर्ने विषय होइन, खुलेर कुरा गर्ने नै गरिँदैन एक त होइन, लाज लाग्छ
लाज लाग्छ नि त।
त्यही भएर नै हामीले यसरी पडकास्टमा चाहिँ यो विषयमा चाहिँ कुरा गर्नुपर्छ है भनेर एउटा हाम्रो आफ्नै
अँ
लागि परेको।
सुरुवात भनौँ न, यसरी लागि परिरहेका छौँ होइन।
अँ हो
यसमा अलिकति जोड्न मन लाग्यो कि अब जस्तै परिवारको भूमिका होइन एकदमै महत्त्वपूर्ण, अनि यो अलिकति डिप्रेसनको पनि हामीले धेरैजनाबाट चाहिँ सुनेका छौँ होइन। त्यो समयमा चाहिँ अब आफूलाई जस्तो साथ चाहिने हो नि, एउटा इमोसनल सपोर्ट त्यस्तो नपाउँदाखेरि चाहिँ कतिजना डिप्रेसनमा पनि जानुहुन्छ कि भन्ने पनि सुनेको थियो, कि यो साँचो हो कि के हो यो?
हो नि, धेरै नै साँचो हो।
हजुर।
मैले चाहिँ धेरैजनालाई भेटिसकेको छु पेसेन्टहरूलाई, अनि त्यो इमोसन चाहिँ बुझ्दैन कि खासमा। अनि मैले चाहिँ अब झट्टै याद आयो कि मैले जब मैले चाहिँ रिसर्च गर्दाखेरि त्यो चाहिँ भेटेको थिएँ कि ए लाज लाग्छ के भयो भनेर भन्छ। त्यस्तो भेटेपछि मैले चाहिँ हस्बेन्ड वाइफसँगै राखेर कुरै गरेको थिएँ कि एकचोटि। अनि उहाँ कुरा गर्दाखेरि वाइफ चाहिँ एकदमै रुनु भयो कि कुरा गर्दा गर्दै, मेरो कुरा बुझ्दैन।
हजुर।
त्यो अब पर्सनल व्यक्तिगत कुरा आउँछ कि यसमा, त्यो चाहिँ अब नितान्त व्यक्तिगत भनौँ न रिलेसनसिप पनि एउटा एकदमै इम्पोर्टेन्ट हो कि यसमा। अब भनौँ न फिजिकल मात्रै हुँदैन नि त, मेन्टली पनि हाम्रो सपोर्ट चाहिन्छ कि। अब त्यसमा चाहिँ कस्तो छ भने दुवैजनाले अन्डरस्ट्यान्डिङ हुनु जरुरी छ। कतिको त भनौँ न यहाँसम्म डिभोर्स पनि भएको छ यो विषयमा कुरै नगरेर, अन्डरस्ट्यान्डिङ नभएर। अब यो यसमा बोल्छ कसले त? श्रीमानले त अब भन्दैन, किनभने श्रीमानले धेरै कुरा छुट्छ होइन, श्रीमतीलाई छुट छैन, किनभने यसमा भावनात्मक विषय पनि हो यो एउटा, र यसमा हामीले चाहिँ एकदमै सपोर्ट गर्नुपर्ने हुन्छ जस्तो लाग्छ। त्यसैले अब पेसेन्टहरू अरू सबैको आउँछन्, तर यसमा चाहिँ एकदम कम छ कि, तर आउन त आएको छ। मेरो चाहिँ यस्तो समस्या थियो, मलाई यो दुख्छ, राति यो दुख्छ, यो छाती दुख्छ, मेरो हात दुख्छ, निन्द्रा लाग्दैन, छटपटी हुन्छ, चिटचिट पसिना आउँछ, खान मन लाग्दैन, कसैसँग कुरै गर्न मन लाग्दैन, मेरो कुरै बुझ्दैन, रियल कुरा गरेर मेरो कुरै बुझ्दैन, म के गरौँ, मर्न पनि सक्दिनँ भनेपछि यहाँसम्म भने डिप्रेसनमा यतिसम्म गएको छ कि त्यो भनौँ न आफूलाई नै भनौँ न सुसाइडै गर्नसम्म पनि पुग्छन् मान्छेहरू।
जब
अब एक त कामको प्रेसर हुन्छ जो चाहिँ कामकाजी महिला छन् भने, अर्को चाहिँ यसमा चाहिँ कस्तो छ भने घरको प्रेसर पनि हुन्छन् र फ्यामिलीको समस्या पनि आउँछन् कि यसमा। अब पहिलाको जस्तो ह्याप्पी जस्तो चाहिँ हुन सक्दैन, किनभने उमेर बढ्दै जान्छ भने सब चिज चेन्ज हुन्छ नि त। त्यही भएर यसमा चाहिँ सबभन्दा ठुलो कुरा यही हो कि अहिले पनि हामीले चाहिँ अब सपोज यो प्रोग्राम सुनिराख्नु भएको छ भने अब खुलेर कुरा गर्नुहोस् न। तपाईँहरूले जुन जुन टपिक ल्याउनु भएको छ, जुन चाहिँ एउटा नयाँ त नभनौँ, अब यसमा बोल्नुपर्ने जरुरी किन छ भने, आवश्यकता किन छ भने अहिले चाहिँ अब सबै कुरा चाहिँ फ्रेङ्क भएर चाहिँ कुरा गरिरहेछ कि यसमा पनि बोल्नु पर्यो।
कस्तो गहिरो कुरा गर्नुभयो कि होइन, कतिपय चाहिँ मलाई मेरो घरमै पनि यसो रिलेट गरेको क्या होइन, ओहो कुरा नबुझ्ने कुरा होइन।
एकदमै।
सबभन्दा धेरै कुरा चाहिँ मलाई म यदि केही अनुभव गरिरहेको छु भने मेरो वरिपरिको मान्छेहरूले चाहिँ सुन्नु जरुरी रहेछ होइन। त्यस कारणले हामी त परिवारमा कति धेरै विश्वास गर्छौँ नि त, त्यसैले हामीले एज अ फ्यामिली मेम्बर चाहिँ हाम्रो परिवारमा के भइरहेको छ, विशेष गरी मेनोपजमा गइराख्नु भएको हो कि होइन, त्यो चाहिँ बुझ्न चाहिँ आवश्यक रहेछ। एकदम महत्त्वपूर्ण जानकारी भयो यसमा होइन। र हजुरको तर्फबाट एज अ रिसर्चर होइन, एज एन एक्सपर्ट के सल्लाह दिनुहुन्छ एउटा परिवारलाई, एउटा महिला जो मेनोपजमा जाँदै हुनुहुन्छ?
अब त्यसलाई चाहिँ नेचुरल रूपमा चाहिँ स्वीकार गर्नु पर्यो। यो भनेपछि एउटा प्रकृतिले दिएको एउटा हाम्रो चाहिँ जुन समय हो त्यो चाहिँ कम भइसकेपछि हामीले चाहिँ अब यसमा चाहिँ लाइफस्टाइल अब कसरी यसलाई चाहिँ राम्रो हुनसक्छ त्यो चाहिँ म केही सल्लाह दिन चाहन्छु एज अ पोषण विशेषज्ञको नाताले। लाइफस्टाइल चेन्ज गऱ्यो भने चाहिँ अवश्य पनि यसको जुन सिम्टमहरू भने, जुन चाहिँ पसिना आउने अथवा छटपटी हुने अथवा मानसिक डिप्रेसनमा जाने, यसबाट कसरी कम गर्न सकिन्छ त्यो त आफूले रुल आउट गरिसकेपछि जसको महिनावारी स्टप भइसकेको छ भने, रजोनिवृत्ति सुरु भइसकेको छ भने त्यसले स्वीकारिसकेपछि उसले लाइफ स्टाइल चेन्ज गर्नुपर्ने हुन्छ। जीवनशैली परिवर्तन भनेको हरेक उमेरमा हरेक रोगहरूमा चाहिँ एकदमै इम्पोर्टेन्ट हो। हामी चाहिँ 21औं शताब्दीमा छौँ र हाम्रो मानसिक तनाव धेरै छ। जो करोडपति छ उसलाई पनि छ, जुन चाहिँ लोवर क्लासको छ त्यसको पनि छ, सबैलाई छ कि। तर यसबाट बच्नलाई त हामीले चाहिँ जीवनशैली परिवर्तन गर्नु अति नै आवश्यकता छ। त्यो भनेको एउटा नियमित टाइममा उठ्ने, एउटा यो बेला यो खाने, यो बेला यो गर्ने, यो बेला सुत्ने, अब यो बेला आफ्नो लागि पनि समय निकाल्नु पर्यो। अब के गर्नु पर्यो भने अब भनौँ न, अब एकदम गाह्रो भएको बेला समूहमा जाने, कुरा गर्ने, फ्यामिलीसँग चाहिँ सेयर गर्ने। अब कुनै बेला एकदमै छटपटी भइरहेछ, एकदमै गइरहेछ भने, गर्मी महिना छ भने एकदम चिसो एकदम खल्ल नुहाएर त्यसपछि एकदम मधुरो धुनमा म्युजिक सुने पनि हुन्छ कि। यसमा रिल्याक्सेसनको एकदमै यो जरुरी छ। र योगहरू भयो, तपाईँले नेचुरल खानेकुराहरू भयो। र हामीले चाहिँ यसमा के भन्छ भने सोया प्रोटिन, जुन चाहिँ आइसोफ्लाभिन चाहिँ रिच प्रोटिन हुन्छ, त्यसमा सोया प्रोडक्टबाट चाहिँ एभ्री डे 30 ग्राम भनौँ न एक कप चाहिँ पकाएको टोफू भयो अथवा सोयाबिन भयो अथवा सोया मिल्क भयो, त्यो चाहिँ तपाईँले खानामा चाहिँ एड गर्नुपर्छ। र मैदाको खानेकुराहरू लाइफबाट कट अफ गऱ्यो भने बेस्ट, I think मेरो विचारमा त्यो कम गर्नु पर्यो र नेचुरल खानेकुराहरू खानु पर्यो।
हो,
र आफ्नो लागि समय निकालेर भनौँ न एभ्री डे आधी घन्टा चाहिँ एक्सर्साइज योगाहरू गर्नु पर्यो र पोजिटिभ वातावरण बनाउनु पर्यो। एउटा उमेर समूहमा जानु पर्यो, भनौँ न छिमेकी अथवा त्यस्तै समूहमा अथवा कहाँ आफूलाई इच्छा हुन्छ। र सबभन्दा बेस्ट फ्रेन्ड त मलाई यहाँ जहाँसम्म लाग्छ बुक चाहिँ एकदमै राम्रो हो। जस्तै अब जुन पढे लेखेका छन्, जुन चाहिँ पढ्न मन लाग्छ त्यसले किताबहरू पढ्यो, अथवा जो पढे लेखेका छैनन् भने आमाहरू, दिदीहरू अथवा भनौँ त्यही उमेरका समूहहरू भजनहरू सुन्ने अथवा गीतहरू सुन्ने अथवा अरू कुराहरू जुन चाहिँ आफूलाई व्यस्त राख्ने काम चाहिँ गर्नु पर्यो मेरो विचारमा।
हजुर।
त्यो भयो भने सजिलो चाहिँ हुँदो रहेछ कि
भनेपछि विशेष गरी हामीले मानसिक र शारीरिक रूपमा चाहिँ एउटा स्वस्थ बन्ने वातावरण चाहिँ सिर्जना गर्नु पर्यो होइन, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो है।
आफैले सिर्जना गर्नु पर्यो। हजुर हजुर
हस्, यति धेरै चेतनामूलक जानकारी गराउनु भयो, त्यसको लागि यहाँ आफै स्वयं आएर अनलाइन भेटिरहेका थियौँ हामीले होइन, फेस टु फेस यसरी भेट्दाखेरि पनि खुसी लाग्यो।
र यी विषयमा हामी अझै पनि कुरा गर्दै जानेछौँ होइन, यो एक
धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर हजुर
दुईवटा एपिसोडमा मात्रै सीमित नभएर आगामी एपिसोडहरूमा पनि हामीले अझै पनि अझै धेरै महिलाहरूको उहाँहरूको के के रहेछ त समस्या भनेर एकचोटि त्यो लिएर आएर अनि त्यही समस्याहरू पनि यहाँहरूलाई सोधेर चाहिँ फेरि अन्य एपिसोडहरूमा पनि कुरा गर्नेछौँ।
हजुर।
यहाँसम्म आइदिनु भयो, आफ्नो कुराहरू सेयर गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दुवैजनालाई, मलाई यहाँसम्म अब स्टुडियोमा बोलाएर जुन चाहिँ हामी केही अनुभवहरू मैले पनि सेयर गर्न पाएँ, त्यसको लागि धेरै धेरै म पनि आभारी छु। र आगामी दिनहरूमा तपाईँहरूले चाहिँ जुन प्रश्नहरू उहाँहरूबाट आउँछन् त्यो प्रत्यक्ष रूपमा त्यो पनि गरौँ।
हजुर
र अर्को कुरा तपाईँहरूले चाहिँ लाइभ त्यसरी गर्न मिल्छ भने इनकेस डाइरेक्ट कुरा गरेर त्यो पनि गऱ्यो भने अझै बेस्ट होला।
हजुर
हो
हजुर
यो सुनेर कतिपयको लाइफ अलिकति चेन्ज होला जस्तो लाग्छ मलाई।
हो,
बोल्छन् कि खुलेर केही कुरा गर्छन् कि उनी हो
कसैको व्यक्तिगत जीवन साँच्चै परिवर्तन हुन्छ भने त्योभन्दा बेस्ट के होला र यसरी पडकास्ट गर्नुको होइन, यो सुन्नुहोस् र केही चेन्ज होस्, सजिलो होस् भन्ने नै हो हाम्रो उद्देश्य चाहिँ।
हो हो हजुर हजुर। त्यो अब सपोज कोही आयो भने त्यसरी लाइभ नै हामीले चाहिँ क्वेसन एन्सर पनि गर्न पायो भने अझै बेस्ट हुन्छ जस्तो लाग्छ मेरो विचारमा।
हजुर
त्यो पनि गर्न सकिन्छ।
हो, I think त्यो एकदम बेस्ट हो।
हुन्छ।
र सुनिराख्नुभएका हाम्रो लिसनर्सहरू, यदि तपाईँलाई लागिरहेछ कि म चाहिँ अहिले रजोनिवृत्तिको फेजमा छु होइन, को समयमा छु, अथवा घरमा कोही आमा होइन, आफ्नो घरमा हुनुभएका महिलाहरू चाहिँ यो फेजमा हुनुहुन्छ जस्तो लाग्छ भने सबभन्दा पहिले चाहिँ गाइनोकोलोजिस्टकोमा जानु जरुरी देखियो यहाँ होइन, र उहाँहरूले बोक्नु भएको समस्याको बारेमा चाहिँ म साथ दिन्छु है भनेर चाहिँ साथ दिन जरुरी छ र आफ्नो कुराहरू पनि राख्न जरुरी छ।
परिवारले पनि सक्दो सहयोग गर्नुहोला। यति भन्दै आजको एपिसोडबाट चाहिँ बिदा हुने बेला भएको छ। यहाँहरूको केही सल्लाह सुझावहरू छ भने हामीलाई कृपया हाम्रो सोसियल मिडिया प्लेटफर्म्सहरूमा चाहिँ लेख्न सक्नुहुन्छ। हामी फेसबुक, ट्विटर, इन्स्टाग्राममा छौँ। त्यसै गरी हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ periodkakura@gmail.com मा।
यति भन्दै आजको लागि भने हामी बिदा हुन्छौँ। नमस्ते।
बाई।